नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अर्जुन जीसी। अहिले हामी गैडवा वडा नम्बर 1 मा छौँ। हामीसँग हुनुहुन्छ गैडवा वडा नम्बर 1 का अध्यक्षजी हुनुहुन्छ। अध्यक्ष, हजुरको परिचय पाऊँ।
धन्यवाद। मेरो नाम प्रदीप कुमार चौधरी, म गैंडावा गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष।
अध्यक्षज्यू, जस्तो वडा नम्बर 1 मा हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामलाई कसरी अगाडि बढाउनु भएको छ, के छ अवस्था?
अब यो मेरो दोस्रो काल हो। योभन्दा अगाडिको कार्यकालमा चाहिँ एकदम हाम्रो दुर्गम एरिया थियो, बाटोघाटो एकदम समस्या थियो। योभन्दा अगाडिको कार्यकालमा चाहिँ हामीले चाहिँ बाटैमा सडकमा धेरै हामीले लगानी हो, बिजुली बत्तीमा हामीले लगानी लगाएका छौँ। र अहिले आएर हामी चाहिँ अब स्तरोन्नति गराएर त्यसलाई चाहिँ पिच गर्ने सिलसिलामा हामी चाहिँ लागिरहेका छौँ।
जस्तो यो पूर्वाधारको काम गर्दाखेरि जस्तो असहज परिस्थिति कुनै त्यस्तो केही छ?
त्यस्तो समस्या त परिरहन्छ। अब जस्तै हामीले चाहिँ गाउँमा नाली बनाउनु पर्यो, गाउँमा पिसी ढलान गर्नु पर्यो, त्यसमा चाहिँ एक बित्ता एक हात 1.5 फुट त्यसको लागि चाहिँ विवाद भइ नै रहन्छ।
जस्तो हजुर एउटा युवा पनि हो, जस्तो शिक्षा स्वास्थ्यलाई प्राथमिकता राख्नुभयो होला, यहाँको अवस्था कस्तो छ शिक्षा र स्वास्थ्यमा?
शिक्षाको त अब पहिला चाहिँ सानी मावि थियो, अहिले चाहिँ बुवाको नाममा नामकरण गरियो सरजु पद्मा देवी मावि भनेर। अहिले हाम्रो योभन्दा अगाडिको हाम्रो प्रिन्सिपल जुन हुन्थ्यो रेणुका सर हुनुहुन्थ्यो, उहाँको समय अलिकति लुजै थियो पढाइ लेखाइ। तर अहिले आएर हाम्रो चाहिँ शिवचरण हाम्रो उहाँ बरुड सर आउनुभएको छ यही हालै। उहाँले चाहिँ अहिले धेरै कन्ट्रोल गर्नुभएको छ। यहाँ विद्यार्थी सङ्ख्या पनि बढेर गएको छन् यसपालि 250 जति। योभन्दा अगाडि हाम्रो रेणुका सर हुनुहुन्थ्यो, त्यहाँ विद्यार्थी सङ्ख्या घटिराखेको थियो।
जस्तो त्यहाँको अनुगमन र व्यवस्थापनलाई कसरी हेर्नु भएको छ, के छ?
अब व्यवस्थापन अब हप्तामा एकपटक त जानै पर्छ त्यहाँ विद्यालयतिर हेर्न, के गरिरहेछन् के रहेछन्। एक्जाम हुँदाखेरि पनि जानै पर्छ। हाम्रो सरले हाम्रो कन्ट्याक्ट गरेर चाहिँ म त्यहाँ जान्छु, बराबर जान्छु, मिटिङ पनि गइ नै राख्छु त्यो विद्यालय व्यवस्थापनको। अनि भौतिक संरचना त हाम्रो कमी छ। अब 10+2 चलाउने हो, त्यहाँ चाहिँ भौतिक संरचना धेरै कम छ। अहिले आएर हाम्रो बल्ल हाम्रो के अरे योभन्दा अगाडिको कार्यकालमा चाहिँ हाम्रो भरत शाहजीले लगभग 24 लाख हाल्नुभएको थियो 4 तल्ले भवनको लागि। अहिले चाहिँ 20 लाख हाम्रो सिके गुप्ताजी हाम्रो यहीँ 5 खाको हुनुहुन्छ, माननीय त्यो सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ 20 लाख हाल्नुभएको छ।
जस्तो यहाँ पर्यटकको सम्भावना वडा नम्बर 1 मा पर्यटकको सम्भावना केही देख्नु भएको छ, केही छ त्यस्तो?
अब त्यस्तो पर्यटकीय सिलसिलामा हेर्ने हो भने त्यस्तो कुनै खास छैन हाम्रो वडामा। अब यो हाम्रो यो कञ्चन गाउँपालिकाको सिमाना तथा हाम्रो यता कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको सिमाना हामी पर्छौँ हामी यता।
जस्तो यहाँ युवा, म हजुर युवाको नाताले गर्दा युवा महिलालाई त्यस्तो प्राथमिकता राखेर कुनै त्यस्तो कार्यहरू गर्नुभएको छ, केही छ? राहत कार्यक्रमहरू, राहत वितरण केही गर्नुभएको छ?
अब त्यस्तो राहत कार्यक्रम हामीले महिला सम्बन्धी
सिपमूलक कार्यक्रम हो।
सिपमूलक कार्यक्रममा भर्खरै हामीले गराएको छौँ अहिले हाम्रो के अरे लुम्बिनी विकास मञ्चद्वारा। त्यसको संयोजक चाहिँ हाम्रो सन्दीप गुप्ता हुनुहुन्थ्यो, उहाँले चाहिँ गराउनु भयो। अब त्यो महिला सम्बन्धी हामीले कार्यक्रम आमा समूहको लागि पनि हामी लगभग 1 लाख बजेट छुट्याएको छौँ। हाम्रो भवन छैन त्यसको लागि, भवनको लागि मैले तिनीहरूसँग डिमान्ड गरेको छु कि तपाईँ चाहिँ जग्गा दिनुहोस्, हामी चाहिँ केही भवन बनाए आमा समूहको लागि।
जस्तो यहाँ सार्वजनिक जग्गा छ छैन, सार्वजनिक व्यवस्थापन कसरी गर्नुभएको छ, के छ अवस्था?
अब सार्वजनिक जग्गा भनेको यहाँ थुप्रै छ, तर ती सार्वजनिक जग्गाहरू चाहिँ अहिले पब्लिकको कब्जामा छन्। अब जस्तै हाम्रै गाउँमा भयो सार्वजनिक गौचर, बुवाको समय 2026 साल आउँदाखेरि त्यो लगभग 4 बिघा जति थियो, त्यहाँ चाहिँ सार्वजनिक गौचर भनेर छाड्नु भएको थियो। अनि यो पोखरीको जग्गा हामीहरूको निजी भट्टा थियो त्यहाँ। अब त्यो अब पर्दारीले गर्दाखेरि त्यहाँ चाहिँ 4 बिघाको प्लट हो त्यो चाहिँ। त्यहाँ चाहिँ अहिले अब पर्दारीले गर्दाखेरि त्यहाँ जग्गा नामकरण गर्न सकेनन्, लालपूर्जा निकाल्न सकेनन्, त्यो चाहिँ सार्वजनिक जग्गा भयो। त्यो चाहिँ अहिले चाहिँ पब्लिकको सोच कब्जामा छ सब जग्गा।
जस्तो अब यो बाली उत्पादन हुने ठाउँ पनि हो होइन, जस्तो यहाँ के के उत्पादन हुन्छ र कृषकका समस्याहरूलाई कसरी अगाडि लानु भएको छ, के छ अवस्था?
हजुर। अब खास यहाँ हाम्रो वडा नम्बर 1 को मुख्य बाली भनेको चाहिँ धान हो, त्यसपछि गहुँ हो, अनि त्यसपछि चाहिँ अब तोरी भयो, त्यसपछि चाहिँ अब सागसब्जी किसानहरूले जुन अब मेहनत गर्छन् तिनीहरूले सागसब्जी लगाउँछन्। सागसब्जी लगाउँदाखेरि फेरि समस्या भनेको चाहिँ हामीको लिलगाय भने तिनीहरूले चाहिँ अब टमाटर भयो, काउली भयो, तिनीहरू राति राति आउँछन्, खाएर गइदिन्छन्, धेरै समस्या परिरहेछ त्यहाँ।
जस्तो खानेपानीको शुद्धता कस्तो छ, के छ पानीपानीको अवस्था?
अब खानेपानीको हाम्रो भैलीभुजाको मेन then चाहिँ हाम्रो विकासको क्रम चाहिँ हाम्रो भेलीभुजाको then हो। यो भेलीभुजाले चाहिँ बाटो तथा बिजुली बनाई उसले पहिले जमानामा ल्याइदिएका थिए।
भ्यालु बुझाले त्यही चाहिँ हाम्रो विकासको क्रम बढ्दै गयो त्यहीँदेखि।
जस्तो यो वडामा हजुरले जस्तो स्थानीयलाई बोलाउँदाखेरि उत्साहजनक छ छैन, कस्तो खालको छ, के छ अवस्था? उत्साहजनक छ छैन, कस्तो छ अवस्था?
अब यहाँ त जनताहरू उत्साही छन्। अब यहाँ जस्तै अब हाम्रो यता कञ्चन भयो, कञ्चनको देखि देखा त्यो इमिडिएट यहाँको नक्कल पनि यहाँको मान्छेहरूले गरिरहेका छन्, लोनद्वारा थुप्रै कामहरू गरिरहेका छन्। अब जस्तै भयो तपाईँको बरफ फ्याक्ट्री पनि हाम्रै वडाइमा छ। अनि तपाईँको त्यो के भन्छ ड्रागन फ्रुटको पनि एकजना खेतीले भरत पटेलले उसले पनि राम्रै गरेको छ अहिले, उसले यस्तै गरिराखेका छन्।
जस्तो अन्तिममा जस्तो यो वडाको आयको स्रोत के देख्नुहुन्छ, के छ?
अब मेन आय स्रोत हामीहरूको यहाँको धानै हो, धान, गहुँ, तोरी यही हो मेन हामीहरू क्रप्स वडाको।
होइन, जस्तो वडा कार्यालयले कुनै कतै माछा पालन पोखरी केही भाडामा छ, के छ अवस्था, के छ?
अब त्यस्तो कुनै खास अब निजी यहाँ पोखरी छन्, सार्वजनिक पोखरी त छन्, तर अब त्यसमा कुनै लाभ लिन सकेको छैन वडाले न गाउँपालिकाले। अब आफ्नो निजी पोखरी खनाएका छन्, त्यसैबाट अब किसानहरूले आफ्नो व्यक्तिगत रूपले तिनीहरूलाई कमाइराखेकै छन्।
जस्तो अब आउने बजेटमा हजुरको जस्तो खर्च विनियोजन गर्दा केलाई प्राथमिकता राखेर?
हामीले सबभन्दा पहिला प्राथमिकता दिने हो अब विद्यालय, विद्यालयपछि हामीले स्वास्थ्य, त्यसपछि हामीले बाटोघाटो।
धन्यवाद आफ्नो अमूल्य समय र सूचना दिएकोमा गैंडा गाउँपालिका वडा नम्बर 1 का अध्यक्षज्यूलाई धन्यवाद।
Thank you, धन्यवाद।